चलाउन
कहाँ जाने हो? अनि के हो डबल के इमर्जेन्सी के बिरामी छ?
नेपालगञ्ज।
काँचमा देखाउनुहोस्, काँचमा जाउँ।
हजुर सर, यस्तो स्टेम राख्न चाहिँ त्यो यसकै हुन्छ?
होइन तपाईँहरूलाई यस्तो भलो गर्दा हो गर्न पायो, किनभने अरूलाई असर गर्ने तरिकाले गर्न पाएन भन्ने
हजुर नै सर, यो असर यस्तो यहाँ सानो पार यहाँ ऊ हुन्छ, यो हल्का अहिले माथि गयो नत्र यहाँनिर हुन्छ सर, बनाउन मिल्छ यस्तो यस्तो यहाँनिर घुमाएर
किन कहिले कसो यस्तो त्यही त यसलाई सानो बनाइदिने। तपाईँ पर्दैन यस्तो हो कि तपाईँले के गर्नु होला, ल अहिले जानु यसो सर्ट लिइराख्नु कि देखाउनु परेपछि सजिलो हुन्छ कि लिएर आएर हो कहाँ घर
सर माथि बारीको।
अनि त बारेकोटको मान्छे यसरी हिँडेर हुन्छ भने त्यो गर्नु गरेर जानु है।
ल हस् सर, हस्, thank you sir. Oh all right guys, with a new day with a new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आज चाहिँ म कहाँ जाँदैछु भने गाइज, म चाहिँ गाउँदेखि अब नेपालगञ्ज जाँदैछु। भाइ चाहिँ खलङ्गासम्म जान्छ, हाल्यौँ अनि भाइ चाहिँ खलङ्गासम्म जान्छ, म चाहिँ नेपालगञ्ज जाँदैछु। हेक्क पारेर सर्ट लाएर, अनि सामान चाहिँ धेरै छ। ल गाइज बाई बाई। जा फेरि गाउँमा सिस्टम रित्तो डोको लाउँछन्। ल गाइज अब चाहिँ जेआरजी फर्ममा छ, अब चाहिँ जाँदैछ सट्ट नेपालगञ्ज। नेपालगञ्जै पुग्ने हो।
राम्रोसँग जानु, शुभयात्रा।
सो अहिले चाहिँ हामी यहाँ तल दोबिलमा पुगिसक्यौँ। अनि उताको पहिला यहाँको बाटो चाहिँ यो दाईहरूले खुन्नु भएको क्या, सब हाम्रै बवाल बनाउनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला चाहिँ यो यताबाट भने यस्तो नमजा लाग्थ्यो क्या होइन, लोट्या लोटै गर्ने गाइज। यहाँ चाहिँ बाइक चुना लाग्यो भने अनि यहाँ चाहिँ अब हाम्रो पुल पनि बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ यहाँ मेसिन लागिरहेको छ। अब पुल पनि बन्नु आएको चट्टापारा हो पुल चाहिँ। यस्तो अप्ठ्यारो छ क्या बाटो गाइज होइन, यो खोलामा ढाड ढुङ्गाहरू आउँछ, इन्जिन गार्डहरू लाग्छ सबै, यताउता बाइक बचाएर हिँड्नुपर्छ नि त। अब यस्तै रथ चलाउनु भएपछि त तनाव भइहाल्छ, फेरि गाँड बुलती गइहाल्छ बाइकको होइन। रमाइलो यात्रा हुनेवाला छ। यस्तो पानी पऱ्यो कि यो ठाउँमा चाहिँ ढुङ्गा आइ गर्दै गएको छैन, यस्तो छ। यो चट्टानहरू पनि पुरै फुट्या क्या माथि देख्न सक्नुहुन्छ, यस्तो बवाल तरिकाले फुट्या होइन। अनि यहाँ चाहिँ पानी आएर अस्ति आएको थियो एउटा जिपलाई लागेर पुरै मान्छेलाई मात्रै धन्नै लागेन, अगाडि सिसा लागेर यस्तो गिराएको थियो नि। सो हामीले चाहिँ यहाँनिर हर्न किन हान्छौँ, के कारण हान्छौँ भने यहाँनिर चाहिँ देउराली हो कि के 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 छन् अरे क्या, त्यस्तै चेन मोबिल हालेर आउनुपर्ने चाहिँ। सो अब चाहिँ हामी एकछिनमा काउली पुग्छौँ होला। सो अब चाहिँ हामी यहाँ काउली पुग्न लागिसक्यौँ चट्टापारामा। त्यहाँनिर चाहिँ बाइक औडा स्पिड हान्यो अनि सानो ढुङ्गाले उछिट्याइदियो क्या, तनाव भयो तनाव, भाइ चाहिँ झन्डै लडेन। अब औडा तरिकाले पिकअप झट्का हान्छ होइन, त्यस्तै तरिकाले कुदाउनु पर्छ। बिस्तारै जान त जाने हो, तर मनले मान्दैन गाइस। आवाज चाहिँ दामी दियो नि आज बाइकको। यस्तोमा चाहिँ फेरि गाउँको मान्छेहरू गाइस के हुन्छ भने यता तल माथि तल माथि गरिदिन्छ नि महाकडक छैन। त्यतिखेर चाहिँ झुकेर ट्याङ्ग पोर्साले एउटा केटीलाई मैले हानेँ, अनि हानेर चाहिँ 2-4 लाख जस्तो खर्च भयो। त्यही भएर चाहिँ मलाई आजकल अलि डर लाग्छ गाइस त्यस्तो मान्छे भएको ठाउँमा कुदाउन। नत्र चाहिँ पहिला खतरा भन्दा खतरा आइरहेको बाइक। सो अहिले चाहिँ हामी यहाँ काउली पुगिसक्यौँ। काउली बजार देख्न सक्नुहुन्छ। पहिला चाहिँ यो काउली बजार यस्तो बवाल चल्थ्यो नि गाइस होइन, रोड नआएको बेला मान्छेहरू चाहिँ घरमाथि यता भित्र माथि घर भएकोवाला चाहिँ यतै बस्ने। त्यो मङ्की मार्क्स पनि माग र सानो भइहालेको छ क्या, यस्तो तल आएको आइ तल आएको आइ गर्छ। कान्तिजुला मेला चाहिँ बवाल तरिकाले दसैँ तिहार आयो भने चाहिँ हेर्न पाइन्छ। यतातिर चाहिँ धेरै अस्ति पनि रनिङ सेल भइरहेको थियो, रनिङ सेलमा पनि गइरहेको थिएँ म। कान्तिजुला भ्यू अगाडि कोही लाग्यो भने त फेरि तनाव हुन्छ फेरि, किनकि हावा के अरे त्यो धुलो आउँछ नि त, लास्टै धुलो आउँछ, लास्टै धुलो फाल्छ नि केटाहरूले। त्यही भएर चाहिँ अझ बिहानै हिँड्ने भने गाइस, बिहान हिँड्ने, बिहान चाहिँ मजा आउँछ कि मलाई बिहान हिँड्न, किनकि चिसो हावा आउँछ, यस्तो बवाल तरिकाले हिँड्नुपर्छ। अहिले चाहिँ के हुन्छ भने गाइस, अब के त नजिक नजिकै जाँदा खलाङ्गासम्म जाने भए त 2-3 घन्टा बाटोमा बिस्तारै गएको हुन्छ। उता नेपालगञ्ज जानु चाहिँ 2-4 घन्टा लाग्छ, अलि बढी लाग्छ नि त। बवाल मजा आइरहेको छ आज चाहिँ बाइक चलाउन आउँदा मजा आइरहेको छ, किनकि अब बाइक सर्भिस यताउता सबै हान्ने कन्डिसनमै छ। रोड चाहिँ औडा बवाल छ क्या गाइस, औडा दामी छ आँखा। यो रोडमा चाहिँ पानी जति पऱ्यो भने चिप्लिन्न क्या, किनकि यहाँ त्यस्तै टाइपको अब बाटो पनि त्यस्तै टाइपको हालेको नि त, कहाँदेखि ल्याएको पनि चाहिँ दाइसँग भन्दा पनि भाइसँग चाहिँ मेरो राइडर धेरै भइरहेछ क्या, धेरै धेरै भइरहेको हुन्छ। अनि के भयो भने गाइस, एकचोटि भाइको हात भाँचिएको थियो होइन, अनि म विदेशबाट भर्खर आएको थिएँ, मेरो चाहिँ त्यति हात बसेको थिएन, किनकि 150 पल्सर ल्याएर आएको थिएँ, त्यही भएर चाहिँ मसँग बाइक थिएन। अनि 150 पल्सर ल्याएको आएँ होइन, अनि आएको बेला चाहिँ म आएको पुरै त्यो ओह्रालो उकालो न कस्तो कस्तो थियो नि, कस्तो अप्ठ्यारो अप्ठ्यारो टाइपको थियो होइन। अनि त्यसपछि ट्याङ्ग मारिकन बाइक ठोक्यो, अनि स्वाट्ट ढिलो गएको क्या। अनि त्यो ट्याक्क ब्रेक हानेर नतर मलाई हामी दुइटै जान्थ्यौँ होला नि त्यतिखेर त। आएको कस्तो हौडा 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 भइरहेको थियो होइन। खलङ्गा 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 छ कि नै हेर त, के जाने,
तेन मोबाइल हाल्ने कि जाने? तलतिर जाने हामी।
कहाँ जाने हो?
कालीपिटी सँगै नलागेको।
जाउँ त
बिल्ला हिजो गयो कि त्यो?
नेपालगञ्ज। अहिले चाहिँ अब हामी यहाँ सेबु खोला पुग्न लाग्छौँ गाइस, चट्ट लगाएर। मजै आइरहेछ। यताबाट चाहिँ गाडी जान्छ, यताबाट बाइकहरू जाने चाहिँ यहाँबाट छ। यस्तो औडा लाग्छ गाइस। अब चाहिँ यहाँ सानो गल्ली छ, गल्लीको बाटो चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। त्यहाँ मलाई चाहिँ लास्टै डर लाग्छ यो बाटोमा हिँड्दा। सानो गल्ली छ नि त खोलाको। सो देख्न सक्नुहुन्छ सेबु खोलाको बजार के देखिरहेको छ। सो अहिले चाहिँ हामी यहाँ खारा पुग्यौँ। अन्त खारा भिर चाहिँ पहिलामा यस्तो खतरा थियो, भिरबाट हिँड्दाखेरि तनाव लाग्थ्यो। विद्यार्थीहरू केटी देखेपछि लाल लाग्छ गाइस बोल्न। यहाँ चाहिँ माछा चाहिँ यति मर्छ नि गाइस। विद्यार्थीहरू हिँडिरहेको छन् पुरै। यहाँ काठको पुल छ, त्यो पुल पनि यो हाम्रो दाइहरूले बनाउनु भएको हो। चट्ट दाइहरूले यो बनाउँदाखेरि एउटा मान्छेको, यो पुल बनाउँदाखेरि एउटा मान्छेको होइन, ऊ त्यहाँ माथि रुख काट्दाखेरि। सो यसलाई चाहिँ खारा बजार भन्छ। अनि यो चाहिँ नलघाट नगरपालिकामा पर्छ यो खारा बजार। गाडी यहाँसम्म आउँथ्यो कि, अनि यहाँबाट चाहिँ हामी हिँड्थ्यौँ। धेरै 5-6 वर्षसम्म यहाँनिरबाट कालीमाटीबाट यहाँ आउने गाडी फेरि यस्तो चेन्ज हुन्थ्यो, खलङ्गा के अरे वहाँदेखि नेपालगञ्जदेखि खलङ्गा आउने, खलङ्गादेखि कालीमाटी आउने, कालीमाटी फेरि पुल लगाएको थिएन, त्यो पुलदेखि चाहिँ वारीपट्टि आउनु पर्थ्यो क्या। अनि वारीपट्टि ओरेर आउनु पर्थ्यो। अनि त्यसपछि चाहिँ त्यो चाहिँ हामी यहाँ ग्रेनी भिरमा पुगिरहेको छौँ। पुरै यो पर चाहिँ फुटाल्न कम्तीमा 2 वर्ष जति लाग्यो क्या। आर्मीले फुटाले, यो चाहिँ मेसिनले फुटाले होइन। होइन माथिबाट चाहिँ यो मृगहरूले धुवाबाट आउँछ, खतरा आउँछ। यहाँ चाहिँ आगो लाग्यो भने चाहिँ यो बाटो नहिँडे पनि हुन्छ क्या। एउटा दाइलाई चाहिँ यहाँ के अरे बाइक चलाउँदाखेरि यहीँ कालीमाटी है कता हुनु अरे, त्यो हेलमेटभित्र छिराएको थियो कि, हेलमेट लायो भने हेलमेटभित्र ढुङ्गा छिराएको थियो क्या। त्यस्तो बेलामा बित्नु भएको थियो बिचरा होइन। अनि 2-3 वर्ष पहिला हो। अनि यहाँनिर चाहिँ यहाँनिरै ठिक्क हाम्रो ध्रुव दाइको मम्मी बित्नु भएको थियो क्या, माइजू एक्सिडेन्ट परेर। त्यही भएर चाहिँ म यहाँनिर आएँ हर्न जहिले नै यहाँ आएपछि उहाँको सम्झना आउँछ क्या। त्यही भएर जहिले पनि म हर्न हानिहाल्छु यहाँनिर आएपछि। चाहिँ टिकटक बनाउन
म
डबल के इमर्जेन्सी के बिरामी छ?
होइन, यो यसको साइड लाइट यो के अरे जोइन भएको छ क्या सर?
यो के हो? साइड लाइट के हो यो दुइटा? खै काँचमा देखाउनुहोस्, काँचभित्र जाउँ।
हजुर,
यो के हो? यो
ए भ्लग गराउनलाई
भलगर बनाउनलाई पनि यसै राख्ने होइन त?
होइन सर, यस्तो स्टेम राख्न चाहिँ त्यो यसकै हुन्छ।
होइन, तपाईँहरूलाई यस्तो भलगर त हो गर्न पायो, किनभने अरूलाई असर गर्ने तरिकाले गर्न पाएन भन्ने
हजुर नै सर, यो असर यस्तो यहाँ सानो पार यहाँ ऊ हुन्छ, यो हल्का अहिले माथि गएको नत्र यहाँनिर हुन्छ सर, बनाउन मिल्छ यस्तो यस्तो यहाँनिर घुमाएर।
किन कहिले कसो यस्तो त्यही त यसलाई सानो बनाइदिने। अब तपाईँको काँचपत्र खोल्नु यो त किनभने यो तपाईँको यो जुन छ नि इमर्जेन्सी, यो तपाईँ आफू भलगर हुनुहुन्छ, तपाईँको गाडीको नम्बरै छैन।
के हो भने यो ग्यारेजमा थुन्या थियो, अब भर्खरै बनाएर नेपालगञ्जमा
ठिक छ, काँचपत्र ल्याउनुहोस्, कारवाही हुन्छ है त।
लाइसेन्स जान्छ
पर्दैन यस्तो हो क्या। तपाईँले के गर्नु होला, ल अहिले जानुहोस् होइन, त्यो जुन त्यो नागरिक एक्सपो छ नि त्यसलाई चाहिँ एकछिन सर्ट दिइराख्नु कि परिपत्र देखाउनु परेपछि सजिलो हुन्छ।
सर।
बनाइहालौँ है। पहिलोचोटि मैले तपाईँलाई कारवाही पनि गर्दिनँ होइन, दोस्रोचोटि भेटियो यसरी भेटियो, यो हेर्नु त यो तपाईँको मोडिफाई मानिन्छ कि, यो टोटल छ नि यो मोडिफाई हो, यो यसरी नगर्नु होला।
हस् हस् सर,
सेकेन्डचोटि ए फर्स्ट चान्स दियो, दोस्रोचोटि भेट्यो भने कारवाही हुन्छ है तपाईँले है।
ल सर, यो त हाल्न पाइन्छ होला।
यो त हाल्न पायो, यो सेफ्टीको लागि पायो, यो छ नि यो पायो, यो छ नि यो,
हजुर हजुर, ए नम्बर प्लेट त्यो चाहिँ बना, त्यो चाहिँ सबै बनाऊ।
अनि यो छ नि यो लाइट छ नि यो तपाईँको इमर्जेन्सी दुइटा सँगै बल्ने,
होइन सर, यो हेर्नु जोइन भएको कि यो यस्तो साइड लाइट अगाडि त्यहाँनिर त्यो ट्रक गएको थियो नि, त्यसलाई दिएको थिएँ अनि बल्या बली भइरहेको थियो क्या।
त्यही त। अब सिङ्गल बल्ने बनाउने, अब डबल साइड लाइट सँगै बलेन कहाँ पो जाने हो, त्यसलाई के पो भन्ने हुन्छ नि त सेकेन्ड पर्सनलाई, के हो के थाहा हुन्छ त।
हस् सर, हजुर हल्का ल हस् सर, हस्, thank you sir.
ल ल त्यो गर्नु, त्यो गरेर जानु है।
ठिक छ दाइ, धन्यवाद, thank you so much भन्न चाहन्छु मेरो दाइलाई, धेरैभन्दा धेरै मलाई माफी गरिदिनु भयो। मैले चाहिँ लाइसेन्स हालेँ कि नै, त्यो मनकै कुरा बुझ्नु भएको छ। अनि मैले त्यो बाइकको चाहिँ साइड लाइट चाहिँ चारवटा बल्ने भएर रहेछ क्या, मलाई पनि थाहा छैन यार, कस्तो ट्रक आएको थियो माथि अनि त्यस्तो चारैवटा बल्या रहेछ, के हो भन्ने चाहिँ मैले चाहिँ झुट बोलेको गाइज। घरबाटै चाहिँ मैले साइड लाइट बालेर आइरहेको थिएँ, चारवटा साइड लाइट बालेरै टेङपारामा। मलाई चाहिँ हामी यहाँ कालीमाटी पुगिसक्यौँ। अनि कालीमाटी पुग्नुभन्दा अगाडि चाहिँ हामीलाई चेकिङ परेर पनि हामीलाई ट्राफिक ड्राइभरले छोडिदिनु भयो, किनकि राम्रोसँग त्यस्तो अलिक नझर्केर राम्रोसँग यस्तो यस्तो भएको थियो, यस्तो यस्तो राम्रोसँग कुरा गरेपछि चाहिँ छोडिदिइहाल्नुहुन्छ क्या त्यो।
यो गोप्रो पो बोलायो नि त्यहाँ त।
ओहो के छ मेरो राजा, म नेपालगञ्ज, त्यसको इक्जाम छ, म नेपालगञ्ज जाने खलङ्गा।
कहाँ जाने? भाइ कहाँ जाने? कहाँ हो एकदम? कहाँको? एसी?
उहु, मेरो चाहिँ मेरो बचपनदेखिको दोस्ती भेटियो। एकछिन चाहिँ यहाँ हामी बजाज सोरुममा यहाँ हामीले गर्नुपर्ने हुन्छ। सबै बाइक साइक मैले चाहिँ सधैँभरि बाइक चाहिँ यहीँ बनाएको हुन्छु, तपाईँहरू पनि आउनु होला लक्ष्मण अटो पार्ट्समा गाइज। अब यहाँ हामीले माथि बारीकोटमा पनि बनाएर हुन्छ, यो त यहाँ
के छ त? के भन्नु पर्यो?
बजाज सोरुम माथि बारीको माथि पनि छ, माथि चाहिँ हामीले जहिले पनि त्यहीँ बनाएको हुन्छु यहाँको बेला।
ल माया छ भाइहरूलाई है।
ल यत्तिको सर्भिस चाहिँ दिनु पऱ्यो क्या। सो अहिले चाहिँ हामी यहाँ के अरे यो रिटा भन्छ यसलाई, रिटा पुगिरहेको छौँ। यो ठाउँमा चाहिँ गहुँ पाकिसकेको रहेछ होइन, अब चाहिँ काट्ने भइसकेको छ। हाम्रो गाउँमा चाहिँ फेरि हरियो छ क्या हाम्रो गाउँतिर। पहिला चाहिँ योबाट पिच नहुँदाखेरि महाकडक छ होइन, यहाँनिर त यस्तो उकालो त्यो गाडी फसेर यहाँनिर बाटो बिगारेर यति यति नमजा हुन्थ्यो नि गाइस। फेरि पनि पुरै सुकिसक्यो। बवाल देखिरहेको छ त। पुरा बवाल बवाल चाहिँ म खलङ्गा पनि क्रस भइसकेँ, भाइलाई बिजु घरमा छोडेर म कट्टापारामा आइपुगिसकेँ। त्यही नै हो बवाल तरिका।
पर्छ र यता पनि कहाँसम्म पर्छ ड्युटी?
यो जिरो पोइन्ट र अनि त्यहाँ दुई ठाउँ।
यता चाहिँ सुर्खेत जान्छ भने यतातिर सुर्खेत जान्छ, यता चाहिँ नेपालगञ्ज।
म चाहिँ नेपालगञ्ज जान लागेको। चाहिँ रोड ऊ त्यहाँ थियो भने अहिले चाहिँ यहाँबाट भइरहेको नै नै। अनि म चाहिँ हर्रे पुग्न पनि लागिसकेँ। अनि हर्रेमा चाहिँ त्यो क्यामेरा अन भएको भए अन चाहिँ गर्न मिल्छ क्या। अनि आर्मीले चाहिँ लास्टै त्यो कडाभन्दा कडा कारवाही गरिदिन्छ भन्ने सुनिरहेको छु। अस्ति पनि केपी बा हामीलाई पनि यस्तै रोड चाहियो जाजरकोटमा। यो समूह मात्रै बनाएर भन, जाजरकोटमा पनि चाहियो हामीलाई यस्तै रोड। हाम्रो नयाँ बाइक पनि होइन, एक वर्ष पनि टिक्छ, एक वर्षमै इन्जिन खोल्ने भइसक्छ क्या। अनि यस्तो यस्तो बाटो भयो भने त एउटा नयाँ बाइक चाहिँ कम्तीमा पनि 10-12 वर्ष टिक्छ क्या। गाइज म चाहिँ कोलपुर पुगिसकेँ। कोलपुर चिसापानी हो यो चाहिँ। ओहो बाजे के हो के बाजे रोडमा हिँड्ने, उतापट्टि फेरि गाईले कब्जा हाने, यतापट्टि फेरि बाजेले कब्जा हानेको होला।